काठमाडौँ उपत्यकामा हाल वायु प्रदूषणको स्तर बढ्दै गएको छ र हावा अस्वस्थकर श्रेणीमा पुगेको छ। मुख्य कारणमा सवारी साधनको धुवाँ, धुलो र वरिपरिका डढेलोहरू रहेका छन्। स्वास्थ्य विज्ञहरूले बालबालिका, वृद्ध र श्वास प्रश्वास समस्या भएका व्यक्तिहरूलाई बाहिर निस्कँदा सावधानी अपनाउन सुझाव दिएका छन्। एक रिपोर्ट।
काठमाडौँको आकाश यति बेला निलो भन्दा पनि धमिलो देखिन्छ। सवारी साधनको धुवाँ, सडकको धुलो र निर्माण कार्यका कारण वायु प्रदूषण उच्च बन्दै गएको छ। हावाको गुणस्तर मापन गर्ने एयर क्वालिटी इन्डेक्सका अनुसार काठमाडौँ उपत्यका वायु प्रदूषणको मापनमा विश्वमै दोस्रो नम्बरमा छ। यति बेला काठमाडौँ उपत्यकाको AQI 184 छ। यो भनेको अति अस्वस्थकर हावाको अवस्था हो। यसको असर अहिले सर्वसाधारणले दैनिक जीवनमै महसुस गरिरहेका छन्।
अहिले यो धेरै गाडीहरू चलेको हिसाबले पुरै टाउको दुख्ने, आँखा पोल्नेहरू मलाई पहिला केही नै हुँदैन थियो, तर अहिले फ्रिक्वेन्टली 1-2 महिनादेखि घर जाँदाखेरि जहिले पनि टाउको दुख्ने, घर गएर पनि सुत्दाखेरि पनि अब ठिक्क नहुने, 4-5 दिनपछि बल्ल ठिक्क हुने, फेरि 1-2 दिन सन्चो भएपछि फेरि अर्को दिन दुख्न थाल्छ। यो चाहिँ फ्याक्ट नै हो, अब त्यही नै हो।
दम बढ्ने, आँखा दुख्ने, अलि स्यास्या हुने भइरहेछ नि। अब यो वातावरण अहिले मौसम त्यस्तै छ। अब पानी परे होइन, यो पानी नपरे हुनाले नि यो मौसम चेन्ज।
हामी विद्यार्थीलाई त यो बिहान आउँदा त झन् त्यो EQI भन्छ नि, त्यो त झन् बढ्दो रहेछ। बिहान त झन् सास फेर्न झन् गाह्रो हुन्छ के, मास्कै लाउनुपर्छ। यो यस्तो यस्तो गाडीमा त झन् धुलो आउँछ के म्याम, त्यसले गर्दा हामीलाई समस्या छ। यसको लागि सरकारले अब केही गर्नु पर्यो। हामी।
अलिअलि कसो अलि सास फेर्न गाह्रो भए जस्तो, अनि त्यस्तै अलिकति कता कता भेटक भेटक भए जस्तो हुन्छ क्या, सास फेर्न अलिक गाह्रो हुन्छ कि।
वायु प्रदूषण बढेसँगै अस्पतालमा श्वास प्रश्वास सम्बन्धी बिरामीहरूको संख्या पनि बढ्न थालेको चिकित्सकहरू बताउँछन्। विशेषज्ञले तत्कालका लागि सावधानी अपनाउन र दीर्घकालीन रूपमा प्रदूषण नियन्त्रणका प्रभावकारी उपायहरू लागू गर्न आवश्यक रहेको बताएका छन्।
किन भइरहेछ भन्दाखेरि एउटा त सुक्खायाम भयो होइन, पानी नपरेपछि त्यो पल्युसन जहाँको त्यहीँ रहन्छ। दोस्रो भनेको यो डढेलोको सिजन हो होइन, डढेलो बढ्दैछ। अहिले हामी देख्न सक्छौँ नेपालको सेटेलाइट डेटाबाट हेर्दाखेरि नेपालको विशेष गरिकन पश्चिमी र मध्य तराई क्षेत्रमा धेरै सयौँ ठाउँमा डढेलो लागेको छ। साथसाथै त्यो सँगै भारतमा पनि डढेलोका घटनाहरू हामी देखिरहेछौँ। त्यसबाट आउने धुवाँ पनि काठमाडौँसम्म आउने भएको हुनाले त्यसले पनि एयर पल्युसन बढाएको छ। सधैँको पल्युसन त छँदैछ होइन, चाहे गाडी होस्, चाहे इँटाभट्टाहरू होस्, चाहे त्यहाँ अरू के अरे उद्योगहरू होस्, फोहोर बाल्ने इत्यादि पनि भइरहेछ। तर चाहिँ अहिले यो डढेलोको थपेकोले यो चाहिँ पिक भएको चाहिँ हो। सबभन्दा पहिला इन्डिभिजुअलकै कुरा गरौँ होइन, अघि भने जस्तै तिनवटा कुरा: प्रदूषण नगर्ने, प्रदूषणबाट बच्ने र प्रदूषण भइरहेको देख्यो भने आवाज उठाउने, यो तिनवटा गर्नुपर्नेछ। लोकल गभर्मेन्टले पनि तपाईँको प्रदूषणका स्रोतहरू कन्ट्रोल गर्ने प्रयास गर्ने, जसरी अहिले काठमाडौँ महानगरपालिकाले पनि गाडीको धुवाहरू टेस्ट गर्ने भएको छ नि, त्यो व्यापक रूपमा सबैले गर्नु पर्यो। एकदमै धेरै धुवाँ फाल्नेहरूलाई कारवाही गर्ने, चाहे त्यो गाडी होस् चाहे उद्योग होस् इत्यादि, अहिलेलाई त्यो अभियानकै रूपमा अगाडि बढाउने। दोस्रो भनेको जनचेतना वृद्धि गर्ने, मास्क लगाउने इत्यादि होइन। तेस्रो भनेको जनताले कम्प्लेन गर्यो भने तुरुन्त रियाक्सन लिने, त्यो लोकल गभर्मेन्टबाट। सेन्ट्रल गभर्मेन्टबाट होइन, प्रदेश सरकार अथवा सङ्घीय सरकारबाट यो अहिले जुन डढेलो भइरहेछ त्यसलाई सकेसम्म नियन्त्रण गर्ने।
काठमाडौँमा बढ्दो वायु प्रदूषणले सर्वसाधारणको स्वास्थ्यमा गम्भीर असर पर्न थालेको छ। तत्काल सावधानी अपनाउनुका साथै सम्बन्धित निकायले प्रभावकारी कदम चाल्नु आवश्यक देखिन्छ। काठमाडौँको हावालाई स्वच्छ बनाउनका लागि स्थानीय तह र व्यक्तिहरू, स्थानीय व्यक्तिहरू र स्थानीय तहहरू सबैले आफ्नो क्षेत्रबाट पहल गर्न जरुरी छ। रेड टेलिभिजनका लागि ममिता भण्डारी, काठमाडौँ।